प्रेसरले मुटुको रोग भयो। अनि 3 चोटि त म गङ्गालाल हस्पिटल। मेरो विचारमा आउट त नहुनु पर्ने हो, किनभने ऊ पनि सङ्गीत म धेरै उ गरेको मान्छे हो। पारी खोला पारीमा खोला बिचैमा रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी। पहिला मदन भण्डारीहरूसँग म हिँडेको मान्छे। दाजुभाइ हे हितकार यस्तै गीत गर्दैछौ प्रचार। 34 सालमा के उल्का देखियो त्यो देखेर यो गीत लेखियो।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। आज चाहिँ हामी धरानमा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ सङ्गीत क्षेत्रमा धेरै सङ्घर्ष गर्नुभएको, सङ्गीत क्षेत्रमा धेरै नै ठुलो योगदान पुर्याउनु भएको वरिष्ठ गायक एन्ड सङ्गीतकार सुरेश गन्धर्व हुनुहुन्छ। उहाँ चाहिँ अहिलेको एकदमै चर्चित रियालिटी सोमा भर्खरै मात्र प्रतिस्पर्धा गर्नुभएको र भर्खरै मात्र एलिमिनेट हुनुभएको वर्ता गन्धर्वको ससुरा हुनुहुन्छ र आज चाहिँ हामी उहाँको जीवन भोगाईको बारेमा केही तिता मिठा कुराकानीहरू गर्नेछौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म त्यति व्यस्त चाहिँ छैन, मलाई यो रोगले अलिक सताएको छ अहिले, त्यसले गर्दाखेरि म हिँडडुल गर्न पनि अलिक गाह्रो भइरहेछ र म त्यति अहिले चाहिँ त्यति व्यस्त चाहिँ छैन होइन। मलाई चाहिँ रोगले सताएको हुनाले गर्दाखेरि प्रेसरले मुटुको रोग भयो। अनि 3 चोटि त म गङ्गालाल हस्पिटल पुगिसकेँ। अनि त्यहाँबाट पनि केही उपचार त पाएँ, केही रोकथाम भयो मुटुको चाहिँ। अहिले फेरि सुगरले चेपिराखेको छ मलाई।
हजुर, तपाईँको स्वास्थ्य एकदमै कमजोरी छ भन्नुभयो होइन, र तपाईँको सुस्वास्थ्यको कामना गर्दै हामी सुरुवाती चरणमै एउटा मिठो सारङ्गीको धुन सुन्नेछौँ है त। यति मिठो सारङ्गीको धुन सुनाउनु भयो। तपाईँ सङ्गीत क्षेत्रको एकदमै ठुलो हस्ती हुनुहुन्छ, सङ्गीत क्षेत्रमा एकदमै धेरै योगदान गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। पहिला पहिला त हरेक ठाउँमा सारङ्गी बजाउँदै हरेक ठाउँ जानुहुन्थ्यो, गीत सङ्गीत सुनाउनुहुन्थ्यो। अहिले एकदमै स्वास्थ्यको कारणले गर्दाखेरि एकदमै निष्क्रिय जीवन बिताइरहनु भएको छ। कस्तो लाग्छ तपाईँलाई?
अति दुःख लाग्छ। अब सुन्तलीहरू, कमल ओलीहरू जस्तोसँग पनि मैले मेघालय गएर प्रोग्राम गरेँ होइन, त्यसरी हिँडिन्थ्यो। अहिले अब हिँड्न नसकेको कारणले साह्रै दुःख लाग्छ, अति दुःख लाग्छ। अब पहिलाको जस्तो छैन, अब स्वरले पनि मलाई साथ दिएको छैन होइन, पहिलाको जस्तो स्वर पनि निकाल्न सकिँदैन रहेछ। यो उमेरले गर्दो रहेछ, यो उमेरले र अनि मान्छेलाई रोग र शोकले सताएपछि अलिक गाह्रो हुँदो रहेछ। अहिले म गाह्रो गाह्रोमै जीवन बिताइराखेको छु।
तपाईँको एकदमै धेरै गीतहरू लोकप्रिय छन्, धेरै चर्चित छन्, तर पनि तपाईँलाई रिङ्केबुङको राँगालाई भन्ने गीतले सुरेश गन्धर्व भनेर चिनाएको छ र त्यही गीत थोरै दर्शक श्रोताहरूलाई गाएर सारङ्गीको धुनसँग सुनाइदिनुहोस् न है।
यो गीत म कालिम्पोङ पुगेपछि हाम्रो सिके श्रेष्ठज्यूसँग भेटघाट भयो।
अनि उहाँले यो गीत रचना गरेर राख्नु भएको रहेछ। अनि उहाँले एउटा ड्रामा नाटक भनौँ उहाँले रच्नुभएको, उहाँ आफैले रच्नुभएको अनि आफै पनि खेल्नुहुन्थ्यो उहाँ। अनि यो गीत तपाईँले गाउन सक्नुहुन्छ भनेर मलाई दिनुभयो। उहाँकै घरमा गएर म बसेको थिएँ। म एकदमै कमजोरी भएकोले गर्दाखेरि, स्वास्थ्यले साथ नदिएकोले गर्दा अहिले चाहिँ म छोटकरीमा हजुरहरूलाई सुनाउन चाहन्छु। हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखै हुने लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखै हुने लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। आधी माया फुर्मासी भो आधी माया साँचे, त्यही मायालाई ठेकान लाउनु आजुसम्म बाँचे। हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको स्वरै सानो पुङबाङ बज्यो मादल, म चुङ्गाला मुस्किल पर्यो बिना योको बिहाल। सारङ्गीको स्वरै सानो पुङबाङ बज्यो मादल, म चुङ्गाला मुस्किल पर्यो बिना योको बिहाल। चोलियाको चोलै उठ्यो फरियाको केहाल, दौरा भयो स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।
हजुर, साह्रै नै मिठो गीत गाएर सुनाउनु भयो। तपाईँको गीतहरू एकदमै सदाबहार छन्, एकदमै चर्चित छन् अहिले पनि। र अहिले भर्खरै मात्र नेपालमा चलिरहेको एकदमै ठुलो reality show the voice of नेपालमा जानुभएको तपाईँकै बुहारी हुनुहुन्छ वर्ता गन्धर्व, तेजेन्द्र गन्धर्वहरूले अहिले गन्धर्व जातिको शिरलाई एकदमै उच्च बनाएको छ, गन्धर्व जातिको एकदमै ठुलो इज्जत राखेको छ होइन? तपाईँलाई कस्तो लाग्छ?
म त धेरै खुसी छु नि। अब बुहारीले धेरै प्रगति गरिसकेको पनि हो होइन, ऊ देश विदेश पनि धेरै गइसकेको मान्छे हो। बुहारीले धेरै हामीहरूको उच्च शिर उभाउनु भएको जस्तो मलाई लाग्छ र धेरै इज्जत राख्नु भएको छ। हाम्रो गन्धर्व जातिहरू त्यहाँसम्म पुग्नु भनेको बहुत ठुलो कुरो जस्तो मलाई लाग्छ।
तेजेन्द्र गन्धर्व, बर्ता गन्धर्वले अहिले नेपालको लोक सङ्गीत, त्यसमा पनि एकदमै लोपोन्मुख अहिले गन्धर्व जातिहरूको संस्कृतिलाई एकदमै उच्च स्थानमा पुर्याउनु भएको छ। गन्धर्व जातिहरूको शिर एकदमै उच्च बनाउनु भएको छ। तर दुःखको कुरा, भर्खरै मात्र दुवैजना अहिले आउट भइसक्नु भएको छ। तपाईँ एक वरिष्ठ गायक सङ्गीतकारको नाताले के भन्न चाहनुहुन्छ?
मेरो विचारमा आउट त नहुनुपर्ने हो, त्यस्तो मान्छेलाई अलिकति केही राख्नुपर्ने मेरो विचारमा लाग्छ जहाँसम्म। तर अब अहिले कलाकारहरू हामीभन्दा धेरै राम्रो राम्रो कलाकारहरू जन्मेका छन् होइन, हुनुहुन्छ। तर अब हामी नै आउनुपर्छ, हामीलाई नै राख्नुपर्छ भन्ने त म भन्न चाहदिनँ, किनभने अब आफआफ्नो अनुसार चल्नुपर्छ होइन। अब आउट गरे ठिकै छ, अब एकचोटि आउट हुँदैमा हामीले हरेस खान पनि हुँदैन होइन, अर्कोचोटि पनि फेरि लड्न भिड्न सकिन्छ होइन, फेरि गर्दै जानुपर्छ, हरेस खानु हुँदैन मान्छेले होइन, गर्दै जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँले त गीत सङ्गीत क्षेत्रमा धेरै नै ठुलो योगदान पुर्याउनु भएको छ, गीत सङ्गीत क्षेत्रमा धेरै लामो यात्रा गरिसक्नु भएको छ, सङ्घर्ष गरिसक्नु भएको छ र सारङ्गी बजाउँदै धेरै ठाउँहरू, धेरै देशहरू पुगिसक्नु भएको छ होइन। तर अहिले पछिल्लो पुस्ताले यो काम गरिरहेको पाइँदैन। खास के कारणले गर्दाखेरि पछिल्लो पुस्ताहरू यस पेसामा आबद्ध नभएको हो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब आफआफ्नो चोइस, आफआफ्नो इच्छाको कुरो रहेछ होइन। इच्छा नलागेर होला कतिले होइन, यो पेसा पनि ठिक छैन होइन, यो गर्ने काम होइन रहेछ भन्ने खालको मन कन्सेप्ट आयो होला होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो यो पुर्ख्यौली हाम्रो परम्परा, यो आफ्नो संस्कृति हो, आफ्नो सांस्कृतिक बाजा हो, यो बाजालाई नभुलौँ होइन, यसलाई जगेर्ना गरेर राखौँ, पछिसम्म पनि यो रहिरहोस्, बाँचिरहोस् होइन भन्ने म चाहिँ चाहन्छु होइन। अब कतिलाई चाहिँ त्यही हो, मैले भनिहालेँ, कतिलाई इच्छै नभएर होला, कसैलाई इच्छा भएर पनि कसैले नसिकेको पनि हुनसक्छ होइन। पहिला पहिला हाम्रो बाबुबाजेहरूले गाउने सभाई गीतहरू थियो होइन, सभाई गीतहरू गाउनुहुन्थ्यो, घटना गीतहरू गाउनुहुन्थ्यो। अहिले ती घटना गीतहरू धेरै लोप हुँदै गएका छन्, घटना गीतहरू गाउन छोडिसकेका छन् हाम्रा गन्धर्व जातिहरूले। गन्धर्व जातिहरूले यो घटना गीत पहिला पहिला गाउने, गाउँघरमा भनौँ यो सञ्चार माध्यम, समाचारकै माध्यम बराबर गर्नुहुन्थ्यो अरे पहिला पहिला। त्यो थियो, गाउँ घर घरमा पुर्याउने होइन, गाउँ गाउँमा पुग्ने अनि घर घरमा गएर त्यो सन्देशहरू सुनाउने होइन, यस्तो घटना घट्यो भनेर सुनाउने गर्नुहुन्थ्यो। अहिले अब त्यो छैन। अहिले हजुरले भने जस्तै अहिले हाम्रो धेरै लोप हुँदै गएको छ। सारङ्गी वादकहरू, सारङ्गी बजाउने गन्धर्वहरू धेरै लोप भइराख्नु भएको छ, लोप भइराख्नु भएको छ। र जस्तै म चाहिँ यो हाम्रो गन्धर्व जातिहरूले आफ्नो संस्कृति नभुलुन् कहिल्यै पनि भन्न चाहन्छु म चाहिँ, मेरो भनाइ चाहिँ यो छ। र अहिले कतिपयले बजाउनै छोडिसक्नुभयो होइन, अब बजाउन जानेर पनि बजाउन छोडिसक्नु भएको छ कतिले। र म चाहिँ अहिलेसम्म बजाइराखेकै छु। आजभन्दा 50 वर्ष अगाडिदेखि मैले बजाएको हो र अहिले पनि म चाहिँ सारङ्गी मेरो हातमा हुन्छ नै। म कहीँ बोलाइहाल्नु भयो भने, कहीँ जाँदा पनि मेरो साथमै म सारङ्गी लिएर जान्छु।
हजुर, हामी कुराकानीकै क्रममा छौँ र तपाईँको एकदमै चर्चित गीत वारी खोला पारीमा खोला भन्ने गीत चाहिँ अहिले हाम्रो दर्शक श्रोताहरूलाई थोरै सारङ्गीको धुनसँग गाएर सुनाइदिनुहोस् न है।
हजुर, यो गीत पहिला चाहिँ मैले नै गाएको हो, मैले रेकर्ड गराएको गीत हो यो पहिला। र अहिले चाहिँ वरिष्ठ सङ्गीतकार भनौँ गायक गायिका मनिला सोताङ र उदय सोताङले गाइराख्नु भएको छ यो गीत। यो गीत मैले आजभन्दा करिब करिब 25 वर्ष अगाडितिर नै यो गीत मैले रेकर्ड गराएको हो। यो गीत मैले पनि दार्जिलिङबाट सङ्कलन गरेर ल्याएको हो। यो गीतका स्रष्टा, यो गीतका रचनाकार चाहिँ हुनुहुन्छ पदम सिंह गुरुङ, उहाँले रच्नुभयो र मलाई दिनुभएको थियो यो गीत र उहाँबाट मैले ल्याएर गाएको हो यो गीत। अहिले चाहिँ म यो गीत छोटकरीमा तपाईँहरूलाई सुनाउन गइरहेको छु। त्यति अहिले स्वरले पुगिरहेको छैन, मलाई स्वरले साथ दिएको छैन, पहिलाको जस्तो चाहिँ सुनिँदैन यो गीत, अहिले जस्तो हुन्छ त्यस्तै म सुनाउन सक्छु। वारी खोला पारीमा खोला, बिचैमा पापी दोभान, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन, वारी खोला पारीमा खोला, बिचैमा पापी दोभान, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। जुन पनि चाहेको होइन, तारासँग दाजेको होइन, जुन पनि चाहेको होइन, तारासँग दाजेको होइन, मैले माया लाएको होइन, तिमीलाई अप्सरा सम्झेर, मैले माया लाएको होइन, तिमीलाई अप्सरा सम्झेर, वारी खोला पारीमा खोला, बिचैमा पापी दोभान, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन, किन रुन्छ व्यर्थै यो मन।
हजुर, यति मिठो कालजयी गीतहरू नेपाली गीत सङ्गीतलाई दिनुभएको छ र अहिले चाहिँ तपाईँ धरानमा हुनुहुन्छ। तपाईँको जन्म चाहिँ कहाँ र कहिले भएको थियो र तपाईँले सारङ्गी कहिलेबाट बजाउन सुरु गर्नुभएको थियो?
मेरो जन्म चाहिँ 2012 सालमा भएको हो। भोजपुर जिल्लाको जोरायाटार, अहिले त अरुण गाउँपालिका भएको छ अरे, पहिला चाहिँ हाम्रो जोरायाटार गाउँपालिका नै भनौँ न, त्यति बेला त अब गाउँ विकास थियो होइन, त्यहाँ भएको हो। मेरो वार्ड नम्बर 4 माङदिङ भन्ने गाउँमा मेरो जन्म भएको हो। मेरो बुवा आमा, बुवा बमबहादुर गन्धर्व, आमा चिजमाया गन्धर्व। म 12-13 वर्षको उमेर हुँदा चाहिँ म सिक्किम दार्जिलिङतिर पुगिसकेको थिएँ। मेरो दाजु देशबहादुर गन्धर्व हुनुहुन्थ्यो, उहाँको साथ लागेर मैले हिँडेको हो। उहाँसँगै मैले सिकेको भन्दा मिल्छ। त्यति बेला सिकाउने माध्यमहरू त केही थिएन, साथ लागेर हिँडेर सिक्नु पर्थ्यो। अनि त्यसरी नै मैले चाहिँ सिकेँ होइन। मेरो बुवाले पनि हुन त सारङ्गी बजाउनुहुन्थ्यो, तर बुवासँग भन्दाखेरि म चाहिँ दाजुहरूसँग भाइहरूसँग हिँड्ने गर्थेँ। बुवा पनि हिँड्नुहुन्थ्यो हिँड्न त। अनि पछि पछि म बुवासँग पनि हिँडेँ। हामी गाउँघरतिर भनौँ मधेसतिर आसामतिर पनि गयौँ त्यति बेला होइन, बुवासँग म हिँडेँ। अनि त्यसरी नै मैले सिकेको। मैले खास प्रेरणा पाएको चाहिँ देशबहादुर गन्धर्व दाजु अहिले हुनुहुन्न, उहाँको प्रेरणा हो मलाई यो सारङ्गी बजाउने गाउने चाहिँ मैले उहाँबाट सिकेको हो।
हजुर, फेरि पनि हामी तपाईँको एउटा गीत सुन्नेछौँ। तपाईँहरूको जमानामा कस्तो प्रकारको गीतहरू गाउँदै हिँड्नुहुन्थ्यो, त्यही गीतलाई थोरै आज सुनाइदिनुहोस् न।
पहिला पहिला अब हामीले पनि गायौँ केही मात्रामा होइन, तर खास गरी चाहिँ हाम्रो बाबुबाजेहरूले चाहिँ सभाई गीत भनेर भन्थ्यो। राजाहरूको पनि सभाई हुन्थ्यो। पहिला पहिला अब राणाहरू, जङ्गबहादुर राणाहरूको गीतहरू पनि गाउनुहुन्थ्यो होइन हाम्रो बुवाहरूले। त्यस्तो कथामा मिलाएर होइन, त्यो गाथा मिलाएर गाउनुहुन्थ्यो। अब अहिले त ती गीतहरू हामीले चटक्कै नै बिर्सिसक्यौँ। गरिमा यो सत्य घटनामा आधारित गीत हो यो, र यो गीत छोटकरीबाट तपाईँहरूलाई सुनाउन गइरहेको छु। दाजुभाइ हे हितकार, यस्तै गीत गर्दैछौँ प्रचार। दाजुभाइ हे हितकार, यस्तै गीत गर्दैछौँ प्रचार। कहिले पनि खेल्न हुन्न यो जुवाको बीज, आफ्नो अर्को केही नभन्ने यही जुवाको चिज। 34 सालमा छोरी मारी जेलमा पर्यो बाबु, यसको हालत सुन्दाखेरि सबै हुन्छौँ काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो।
2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नी छोरी आफै काट्ने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगीभरिलाई, जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लागे। पहिला दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रो दिन जुवा खेल्दा घर घडेरी हान्यो। धर्म छैन जिन्दगीभरिलाई, जुवा हार्दा मारेको छोरीलाई।
हजुर, जुवा खेल्दाखेरि सबै श्री सम्पत्ति हारिसकेपछि आफ्नै छोरीको गरगहना माग्दा नदिएपछि आफ्नै छोरीलाई मारेको एकदमै सत्य घटना सुनाउनु भयो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ र तपाईँले भन्नुभयो कि तपाईँको स्वास्थ्य पनि राम्रो छैन, एकदमै कमजोरी छु भन्नुभयो। पहिला पहिला त धेरै गीत सङ्गीत गाउँदै हिँडेँ, तर अहिले म हिँड्न डुल्न सक्दिनँ भनेर भन्नुभयो होइन। तपाईँले सङ्गीत क्षेत्रमा यति धेरै लामो सङ्घर्ष गर्नुभएको छ, सङ्गीत क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। तपाईँ जस्तो व्यक्तिलाई त सरकारले केही राहत पुर्याउनु पर्ने हो, केही हेर्नुपर्ने हो। सरकारबाट केही सहयोग पाउनु भएको छ या छैन? र छैन भने तपाईँको सरकारसँग के गुनासो छ त?
कुनै सङ्घ संस्थाले पनि त्यति खासै मलाई ठुलो राहत पुर्याउनु भएको छैन। अहिले चाहिँ मेरो भनौँ गुजारा चाहिँ एकदमै दुःखले चलेको छ, आफू केही गर्न सकिराखेको छैन होइन। हुन त सङ्घ संस्थासँग आबद्ध त छु म होइन, म इटारीतिर यहीँ धरानतिर पनि कति म आबद्ध छु, तर र पनि खोइ उहाँहरूले केही उ गर्नुभएको छैन। मलाई पत्रकारहरू आएर यसरी गरिराख्नुहुन्छ, म अन्तर्वार्ताहरू दिइराख्छु र पनि खोइ मेरो सुनवाई हुँदैन कि सुन्नुहुन्न कि। हुन चाहिँ आजभन्दा केही वर्ष अगाडि चाहिँ मलाई गङ्गालाल हस्पिटल पुर्याउनु भयो हाम्रो इटारीबाट। इटारीको नगरपालिका, त्यहाँका सङ्घ संस्था, सङ्गीत विद्यालयहरूबाट धेरै सहयोग मिल्यो मलाई होइन। मलाई धेरै सहयोग जुटाइदिनु भयो र म गङ्गालाल हस्पिटल दुईचोटि पुगेँ, दुईचोटि उपचार गराएर आएँ। उहाँहरूले धेरै सहयोग दिनुभयो। इटारीबाट चाहिँ मलाई धेरै सहयोग पाएको छु। त्यो सहयोगले बाँच्ने अहिलेसम्म चाहिँ बाँचेको छु भनौँ। यहाँका नेताहरूसँग पनि म धेरै अगाडिदेखि हिँडेको हो। नेताहरूले पनि मलाई चिन्नुहुन्छ। म पहिला पहिला सबै नेताको म साझा कलाकार हुँ। म यो पार्टीको म भन्दिनँ, म कुनै पनि पार्टीमा सहज भएर हिँडेको मान्छे हो म पहिला पहिला, र उहाँहरूले चिन्नुहुन्छ। तर र पनि के छ कसो छ भनेरसम्म सोधखोज चाहिँ हुँदैन उहाँहरूको। उहाँहरूलाई बहुत दुःख लाग्छ, किनभने पहिला मदन भण्डारीहरूसँग म हिँडेको मान्छे, मनमोहन अधिकारीहरूसँग हिँडेको मान्छे, गिरिजाप्रसाद कोइरालाहरूसँग हिँडेको मान्छे म। तर उहाँहरूले पनि खोइ मेरो बारेमा मेरो लागि केही पनि सोधखोज नै गर्नु भएन। अब उहाँहरू त बितेर पनि गइसक्नु भयो होइन। नबितेका नेताहरू छँदैछन्, तर उहाँहरूले पनि अहिलेसम्म मलाई सोधखोज गर्नुभएको छैन। दुःख लाग्छ मलाई, अति नै दुःख लाग्छ। तर हुन त मैले पनि गर्नु त खासै गरेको जस्तो केही गरेको त होइन होला, तर पनि उहाँहरूको साथ लागेर मैले साथ त दिएँ नि, वाद्यवादन गरेँ, गीत गाएँ, अगाडि गीत गाएर अनि भाषण गर्नुहुन्थ्यो उहाँहरू। मैले गाएको गीत सुनेर मान्छेहरू धेरै भिडाभिड हुन्थ्यो, त्यसरी मैले गरेँ। तर अहिलेसम्म मलाई राज्यले, कुनै नेताहरूले मलाई केही सोधखोज नगरेकोमा अति दुःख लाग्छ मलाई।
अन्तमा तपाईँको योगदानलाई कदर गर्दै सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कुनै प्रोग्रामतिर बोलाएर होइन केही सहयोग गर्ने इच्छा सहयोगदाता हुनुहुन्छ भने मलाई केही सहयोग गरेर मेरो स्वास्थ्यको लागि पनि केही उपचार हुन सक्ने होइन। मलाई अहिले साँच्चै भन्नु हो भनेदेखि दुई छाक टार्नु पनि गाह्रो गाह्रो भइराखेको छ होइन, दुई छाक खानु पनि गाह्रो छ मलाई। र अहिले आफै अब कमजोरी भएकोले मेरो परिवार पनि कमजोरी नै अवस्थामा छ। अनि यसले गर्दाखेरि केही सहयोगी हातहरू छन् भने मलाई सहयोग गर्न सक्नुहुन्छ होइन। मेरो बारेमा चिन्नुहुन्छ, जान्नुहुन्छ भने सहयोग गर्ने इच्छा छ भने सहयोग गर्न सक्नुहुन्छ।